सजिलो बेला आन्दोलनको नेतृत्व गर्ने त सबै देखिन्छन्, भेटिन्छन्। अप्ठ्यारो बेलामा संस्थाको नेतृत्व गर्ने, राष्ट्रको रखबरी गर्ने, जनताको विश्वास आर्जन गर्ने काममा यो अनेरास्ववियुलाई पूर्ण सफलता मिलोस्, म शुभकामना भन्न चाहन्छु। आज म यहाँ उभिरहेको बेला मलाई कस्तो लागिराखेको छ भने केही केही कुराहरू बहुत सजिला पनि भएका छन्। अनेरास्ववियुले यहाँ कार्की ब्याङ्केटमा कार्यक्रम हुने भनेर निम्ता दियो। म यहाँ आउँदा मलाई के लागिराखेको थियो भने यो कार्की ब्याङ्केटमा सोफाहरू छैनन् होला, मञ्च पनि बिग्रिएको होला भन्ने ठानेर आएको थिएँ। किनभने मञ्च र सोफाका विरोधी साथीहरूले यहाँ कार्यक्रम गर्नुभएको थियो, त्यसले गर्दा यी भत्किएका होलान् भन्ने ठानेको थिएँ। सायद मैले पनि यही सोफामा बस्ने अहिले अवसर पाएँ। बिगार्नु भएन छ, मलाई खुसी लाग्यो। चुनाव घोषणा भएपछि पानीले आफ्नो सतह आफै लिन्छ भने जस्तै तपाईहरुले बहुत प्रष्ट देख्नुभएको छ। आज पुष्पकमल दाहाल प्रचण्ड कमरेड माधव नेपाल माइती घरको सडकमा बस्न पुग्नु भएको छ र हाम्रो ठाउँ कहाँ हो बस्ने भन्ने कुराको निर्धारण आफ्नै स्वेच्छाले उहाँहरूले गरिसक्नु भएको छ। यसर्थ चुनावमा जान उहाँहरू किन डराउनुहुन्छ भन्ने कुराको उत्तर उहाँहरूको यो उपस्थिति नै काफी हो भन्ने मलाई लाग्छ। म यहाँहरूसँग के मात्रै आग्रह गर्न चाहन्छु भने अहिलेको सन्दर्भमा देशले हार्नु हुँदैन, राष्ट्रले हार्नु हुँदैन, राष्ट्र र देशले हार्नु हुँदैन भन्नुको अर्थ केपी ओलीको नेतृत्वमा सरकारले अघि सारेका कामहरूमा ब्रेक लाग्नु हुँदैन, कम्युनिस्ट आन्दोलनले लिएका दृष्टिकोणहरूमा तलबितल गर्नु हुँदैन। यसका निम्ति अहिले नेकपाका आधिकारिक अध्यक्षको नेतृत्वमा रहेको नेकपाको पक्षलाई दह्रो बनाउनु राष्ट्रियताको हितमा छ, जनताको समृद्धिको पक्षमा छ। तपाई हामी सबैले देखेको र भोगेको कुरा यही हो। हामीले ताजा जनादेशका आधारमा संविधान सभाबाट संविधान बनायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ। तर 60 वर्ष अगाडिदेखि हाम्रो भूमि भारतले जुन अतिक्रमण गरेको थियो त्यसलाई हामीले हाम्रो नक्सामा समावेश गर्न सकेका थिएनौँ। कमरेड केपी ओलीको नेतृत्वमा सरकार बनेपछि यही संसदबाट हामीले नेपालको पुरा नक्सा सार्वजनिक गर्यौँ। अहिले जसलाई चुचे नक्सा भनेर चिनिने गरिएको छ। कतिपय घरभित्र बसेकाहरू र कतिपय घर बाहिरकाहरूलाई अहिले चुच्चे नक्साको चुच्चाले ठुङ्गेको अनुभूत गरिरहनु भएको छ। चुच्चे नक्साले हामीलाई जिस्काइराखेको छ भनेर हिजो पटक पटक सत्ताको नेतृत्व गर्दा पनि त्यो नगरे बापत पछुतो लागिराखेको छ। चुच्चे नक्सा पास गर्ने केपी ओलीलाई सत्तामा रहिरहन दिइयो भने सदा सर्वदा हाम्रा दिन आउँदैनन् कि भनेर छटपटाएर केपी ओलीको नेतृत्वको विरुद्धमा षड्यन्त्र गर्न जुन शक्तिहरू लागेका छन् त्यसलाई परास्त गर्नको निम्ति पनि जनताको जनादेश लिनका निम्ति अहिलेको सरकारले ताजा जनादेश मार्फत मध्यावधि चुनावको घोषणा गरेको छ। यसर्थ म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हिजो संविधान बनाउँदा 90% जनप्रतिनिधिहरूले संविधान बनाउने कुरामा समर्थन जनाउनु भएको थियो। 10% व्यक्तिहरू जनप्रतिनिधिहरूले त्यसलाई बहिष्कार गरेर बाहिर निस्किनु भएको थियो। तर आज संविधान संशोधन गर्दा सबै 100% नै सहभागी हुने कुराले बनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको स्वामित्वलाई अब 100%मा वृद्धि गर्ने काम पनि केपी ओली प्रधानमन्त्री भएकै सरकारको प्रस्तावमा यो संसदले गर्यो। यसर्थ हामीले गरेका कामका आधारमा नै व्यक्तिहरूको मूल्याङ्कन गर्नुपर्छ, संस्थाहरूको मूल्याङ्कन गर्नुपर्छ र त्यही आधारमा अगाडि जानुपर्छ। यसको निम्ति पनि मलाई लाग्छ युवा साथीहरू, विद्यार्थी साथीहरू, तपाईहरू सचेत हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, सङ्गठित हुनुहुन्छ र सक्रिय हुनुहुन्छ। तपाईहरूले यो वास्तविकता जनताको बीचमा पुर्याउनको निम्ति पनि एउटा सार्थक पहल, एउटा सार्थक अभियान अहिले चलाउन जरुरी छ। यसर्थ म यहाँहरूसँग पहिलो मेरो आग्रह यही नै रहनेछ। दोस्रो, संसद विघटन गर्ने कुरा कानुन सम्मत भएन भनेर पनि कतिपय व्यक्तिहरू भन्ने गर्छन्। संसारको जुनसुकै संसदीय व्यवस्थामा, जुनसुकै कानुनमा पनि ठुलो दायराबाट सानो दायरामा आउने कुरा असंवैधानिक कुरा हो, गैर कानुनी कुरा हो र मूल्य मान्यताले पनि त्यसलाई खण्डित गर्ने कुरा हो। तर जब हामी सानो दायराबाट ठुलो दायरामा जान्छौँ, फराकिलो ठाउँमा जान्छौँ भने त्यो सबैभन्दा ठुलो कुरा हो। त्यो राजनैतिक मूल्यको हिसाबले, मान्यताको हिसाबले, विधिको हिसाबले र कानुनको हिसाबले पनि सबैभन्दा ठुला भनेको सार्वभौम सत्ता सम्पन्न नेपाली जनता हुन्। सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको बीचमा जाने कुरा संविधान विपरीत हुँदैन, कानुन विपरीत हुँदैन। जनतामा जान नचाहने, जनताका विरुद्धमा लागेकाहरूका उक्साहटमा लाग्ने तत्त्वहरूले मात्रै यस्तो कुरालाई असंवैधानिक र गैर कानुनी देख्ने गर्छन्। हाम्रो संविधानमा पनि प्रष्टत भनेको छ, विघटन नभएको अवस्थामा संसदको अवधि 5 वर्षको हुनेछ। यसले के कुरालाई पुष्टि गर्छ भने विघटन नभएको अवस्थामा, विघटन नभएमा भन्नुको अर्थ विघटन हुन सक्छ भन्ने कुरा त्यहीँ अन्तर्निहित विषय हो। र मलाई लाग्छ संसदमा 2/3 को नजिक पुगेको बहुमतको संसदीय दलको नेताले 64% भन्दा बढी सांसदहरूको समर्थन प्राप्त गरेर सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीले मलाई काम गर्न दिइएन, म जनतामा जान्छु, जनताबाट आधिकारिक फैसला म लिन चाहन्छु भनेर भन्ने कुरा यो एकदम कानुन सम्मत छ, विधि सम्मत छ। मलाई लाग्छ अहिले चुनावको पक्षमा सम्माननीय प्रधानमन्त्री पार्टीका आधिकारिक अध्यक्षले घोषणा गरेपछि हामी चुनावको पक्षमा छौँ। मलाई लाग्छ नेपाली काङ्ग्रेस पनि 5 वर्षका लागि जनादेश नपाएको तर कम्युनिस्टहरूको आन्तरिक कलहको कारणले 2 वर्ष अगाडि नै सत्ताको नजिक पुग्न पाइयो भनेर सायद उहाँहरू पनि चुनावको पक्षमा नै हुनुपर्ने हो। मलाई लाग्छ तराई केन्द्रित दलमा पनि बाबुराम भट्टराई लगायतका व्यक्तिहरूको त्यहाँ उपस्थिति भएको कारणले जनतामा हामी अझ बढ्यौँ कि घट्यौँ भनेर मापन गर्नका लागि उहाँहरू पनि निर्वाचनको पक्षमा नै हुनुपर्ने हो। जहाँसम्म बिहान उठेदेखि दिउँसो र बेलुका सुत्दा पनि प्रधानमन्त्रीभन्दा बाहिर कल्पना गर्न नसक्ने, आफूले कमाएर त्यो आर्जन गर्छु भन्ने हिम्मत नराख्ने, अरूले कमाइदिएकै ठाउँमा मात्रै खान्छु भन्ने मती बिग्रिएका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, जनताको जनादेश लिएर एकचोटि परीक्षामा भाग लिएर आउनुहोस्। जनताले साथ दिए भने प्रधानमन्त्री हुने बाटो त्यहाँबाट पनि तपाईँका लागि खुल्लै छ। यसर्थ जनतामा जाने कुरा गर्दा खुट्टा कमाउने, षड्यन्त्र गरेर सदा सर्वदा स्थिरताको नारामा भोट मागेर आफ्नै स्थिर सरकारलाई काम गर्न नदिएर सधैँभरि अस्थिरताको काम मात्रै गर्ने यो खालको पक्ष हामीले बुझाउन जरुरी छ। म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, यो अँगेरा समितिको अगुवा कार्यकर्ता भेला मार्फत एक पटक होइन पटक पटक हाम्रो पार्टीले संस्थागत निर्णय गरेर सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई 5 वर्ष सत्ताको नेतृत्व गर्न दिने भन्ने संस्थागत निर्णय गर्यो। तर त्यो संस्थागत निर्णय सुक्न नपाउँदै सदा सर्वदा नेताहरूले प्रधानमन्त्रीको कुर्सीभन्दा बाँकी केही कुरा देख्नु भएन, जसको कारणले गर्दा आज पार्टी विग्रहको डिलमा पुगेको छ। अस्ति भदौ 26 गते मात्रै पनि पार्टीभित्रका सबै भावनाहरूको प्रतिनिधित्व गरेर कार्यदल बनाएर सर्वसम्मत निर्णय गरेर 5 वर्ष केपी ओलीले प्रधानमन्त्री चलाउने भनेर निर्णय भयो। तर त्यसको एक हप्ता पुग्न नपाउँदै सधैँभरि सपनामा विपनामा प्रधानमन्त्री मात्रै देख्ने प्रवृत्तिको कारणले गर्दा आज मुलुक यो ठाउँमा पुग्नु पर्यो। यसले गर्दा म सबै साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यी सबै कुराको वस्तुनिष्ठ समीक्षा हुने नै छ।
हाम्रो वरिष्ठ नेता कमरेड माधव नेपालले धेरैचोटि जनताको बीचमा एउटा आशा पलाउने अभिव्यक्ति दिनुभएको थियो, म पद लोलुप होइन भनेर। धेरै जनताले त्यो कुरालाई एउटा आशा भरोसाको रूपमा हेरेका थिए। अलि पछि आएपछि उहाँलाई पनि अध्यक्ष हुने रहर चल्यो। हाम्रो सम्माननीय प्रधानमन्त्री पार्टीको एक नम्बर आधिकारिक अध्यक्षले गत असारमा तपाईँ तेस्रो अध्यक्ष हुनुहोस् न त भनेर प्रस्ताव राख्नुभयो। तर पद लोलुप नभएको माधव नेपालले एकीकृत पार्टीको नेता हुने कुरोभन्दा पनि प्रचण्ड कमरेडले पार्टी फुटाएपछि प्रचण्ड कमरेडको कार्यकर्ता भएर दोस्रो अध्यक्ष, प्रचण्डको कार्यकर्ताको प्रचण्डको पार्टीको दोस्रो अध्यक्ष भएर यो पार्टीलाई विभाजनमा लाने कुराको जुन अगुवाई गर्नुभयो, मलाई लाग्छ इतिहासले यो उहाँको पनि गम्भीर र कडा ढङ्गले समीक्षा गर्छ भन्ने मलाई लाग्छ। यसर्थ म साथीहरूसँग के आग्रह गर्न चाहन्छु भने समय समयमा घटनाहरू पुनरावृत्ति पनि हुँदा रहेछन्। 15 सालमा बीपी कोइरालाले नेपाली काङ्ग्रेसको सभापति भएको बेला चुनावको नेतृत्व गर्नुभयो। 2/3 ल्याएर उहाँले सरकार बनाउनु भयो। सरकार बनाएको करिब छोटो समयमा नै बीपी कोइरालामाथि पनि एउटा प्रश्न उठ्यो कि तपाईँले नेपाली काङ्ग्रेसको सभापति छोड्नुहोस् कि तपाईँले प्रधानमन्त्री छोड्नुहोस्। यो मुद्दा उठेको करिब एक वर्षपछि मुलुकमा अस्थिरता भयो। राजाले सैनिक कु गरेर 17 साल पुस 1 गते नेपालको इतिहासमा एउटा कालो दिनको रूपमा पञ्चायती शासनको सूत्रपात गर्ने स्थिति बनाउनु भयो। मलाई लाग्छ 60 वर्ष पछाडि कम्युनिस्टहरूको नामधारी पार्टीमा पनि करिब करिब 2/3 ल्याएर आन्दोलनको नेतृत्व गर्नुभएको केपी ओलीलाई पनि कि पार्टीको अध्यक्ष छोड कि प्रधानमन्त्री छोड भनेर दुईटामा एउटा छोड्नुपर्छ भनेर त्यही अस्थिरताको झन्डा र त्यही बाटो हिँड्नका निम्ति मान्छेहरू उद्धत भए। हिजो जनताको शासन नभएको कारणले, जनताको संविधान नभएको कारणले गर्दा मुलुकमा राजनीतिक प्रतिगमन भयो र 17 साल पुस 1 गते आयो। तर आज मुलुकमा हामीले स्थापना गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, जनताकी छोरी राष्ट्रपति हुनुभएको छ। यसर्थ प्रतिगमनको कुनै खतरा छैन। जनताले जुन जनादेश दिन्छन् त्यसका आधारमा नै चल्ने एउटा परिपाटीको सुनिश्चितता अहिले भएको छ। यसर्थ म सम्पूर्ण विद्यार्थी साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्ता उतार चढावहरू समय समयमा आइराखेका छन्, त्यसको सामना गर्दै मुलुक आजसम्म यहाँ आइपुगेको छ। बरु हामीलाई एउटा सजिलो भएको छ। अब आम चुनावमा जाँदा के भन्ने होला भन्ने कुराप्रति बहुत निर्धक्क भएर 3 वर्षसम्म यो सरकारले नेतृत्व गरेर राम्रा काम के गरेको छ, जनताको पक्षमा कति काम गरेको छ, ती काम हामीले गरेका हौँ भनेर हामी जान्छौँ। यो काम गर्न नदिएर हामीले बहादुरी कमायौँ भनेर अरू साथीहरू जनताको बिचमा जानुहुनेछ। मैदानमा जनताले जे फैसला गर्छन् त्यो हाम्रा लागि शिरोधार्य नै हुनेछ। म यहाँहरूलाई यति मात्रै आग्रह गरौँ, अरू धेरै नेता साथीहरू पनि हुनुहुन्छ मभन्दा पछि बोल्ने,